जति मेहनत गरे पनि सफलता हासिल नभएको जस्तो लाग्छ। पुरा मन लगाएर काम गर्नुभएको छ, कामलाई छोड्ने कहिल्यै सोच्नु भएको छैन, तर जीवन त्यही ठाउँमा अड्किएको जस्तो लाग्छ। अरूको सफलता देख्दा खुसी त लाग्छ, तर मनभित्र एउटा प्रश्न उठ्छ, मेरो पालो कहिले? तपाईँ एक्लै हुनुहुन्न। धेरै मानिसहरू यही चरणमा आफूलाई दोष दिन थाल्छन्। तर साँचो कुरा के हो भने समस्या तपाईँको मेहनत होइन, समस्या परिणाम देखिन समय लाग्नु हो। किनभने जीवनका केही प्रक्रियाहरू पहिले भित्रै तयार हुन्छन्, बाहिर देखिन समय लाग्छ। सायद तपाईँको जीवन अहिले तयारीको चरणमा छ। बाहिर केही नदेखिए पनि भित्र केही ठूलो बन्ने प्रक्रियामा छ। त्यसैले यही कुरा बुझ्नको लागि आज म तपाईँलाई सानो तर गहिरो एउटा कथा सुनाउन चाहन्छु। यो कथा हो धैर्यले कसरी सफलता बनाउँछ भन्ने। यो कथा हो चीनमा पाइने मोसो बाँसको। चीनमा पाइने एउटा विशेष प्रकारको बाँस हुन्छ जसलाई मोसो बाँस भनिन्छ। यो बाँस संसारकै सबैभन्दा छिटो बढ्ने बाँसहरूमध्ये एक हो। यो बाँस चीन, ताइवान र पूर्वी एसियाको केही भागहरूमा पाइन्छ। बाहिरबाट हेर्दा साधारण बाँस जस्तै देखिए पनि यसको जीवन चक्र भने असाधारण छ। यो बाँस रोपिएपछि पहिलो वर्ष बाहिर केही पनि देखिँदैन, दोस्रो वर्ष पनि त्यस्तै, तेस्रो र चौथो वर्ष मानिसले सोच्न थाल्छ के यो बाँस साँच्चीकै उम्रिन्छ त? तर यो बाँसले उम्रिनमा लगाएको समय व्यर्थ हुँदैन। यो बाँसले जमिनमुनि राइजोम भनिने जरा सञ्जाल फैलाइरहेको हुन्छ। राइजोम अर्थात् जमिनमुनि फैलिने जरा सञ्जाल। बाहिर टुसा नदेखिए पनि भित्र भविष्यको उचाइको आधार बनाइरहेको हुन्छ। यसरी यो बाँसले 3 देखि 5 वर्षसम्म आफ्नो जरा बलियो बनाउनमै समय लगाएको हुन्छ र जब समय आउँछ अचानक जमिनमाथि टुसा देखिन थाल्छ। त्यसपछि के हुन्छ थाहा छ? केही हप्तामै यो बाँस 20 देखि 30 सेन्टिमिटर अग्लो हुन्छ। दिनको 30 देखि 90 सेन्टिमिटरसम्म बढ्न सक्छ। त्यसैले यसलाई संसारकै सबैभन्दा छिटो बढ्ने बोट मानिन्छ। अब सोच्नुहोस्, के यो बाँस केही हप्तामै यति अग्लो भएको हो त? होइन, मान्छेले यसलाई जमिन बाहिर आइसकेपछि मात्रै छिटो छिटो बढेको देख्छन्। तर यो त 3 देखि 5 वर्षको धैर्य र तयारीको परिणाम हो। यही पाठ जीवनले तपाईलाई पनि सिकाउन खोजिरहेको छ। यदि तपाईँ आफ्नो पढाइमा समय दिइरहनु भएको छ, केही सिप सिक्नमा समय दिइरहनु भएको छ, व्यवसाय बनाइरहनु भएको छ, आफैलाई सुधारिरहनु भएको छ, तर अहिले नतिजा देखिएको छैन भने हताश नहुनुहोस्। सायद तपाईँ पनि मोसो बाँस जस्तै जमिनमुनि आफ्नो जरा बनाइरहनु भएको छ। एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँ आफूमाथि समय दिन सक्नुहुन्न भने, निरन्तर अभ्यास गर्न सक्नुहुन्न, धैर्य गर्न सक्नुहुन्न भने सफलता चाहनु केवल चाहना मात्रै हुन्छ। आजको भोलि देखिने सफलता धेरैजसो टिक्ने गर्दैन, तर आफूमाथि गरिएको लगानी कहिल्यै खेर जाँदैन। त्यसैले आफैलाई समय दिनुहोस्, आफ्नो सिपलाई समय दिनुहोस्, पढाइमा ध्यान दिनुहोस्, आफ्नो सोचलाई समय दिनुहोस्। आज परिणाम नदेखिए पनि तपाईँ गलत बाटोमा हुनुहुन्न। सायद तपाईँको जीवन अहिले जरा बलियो बनाउने चरणमा छ। मान्छेले नदेखेको ठाउँमा तपाईँ तयार भइरहनु भएको छ। र याद राख्नुहोस्, जरा जति गहिरो हुन्छ उचाइ त्यति नै माथि हुन्छ। जब तपाईँको समय आउँछ त्यो दिन मान्छेहरूले तपाईँलाई कसरी यति छिटो सफल भयो भनेर सोध्नेछन्, तर तपाईँलाई थाहा हुनेछ यो एक दिनको चमत्कार होइन, यो त वर्षौंको धैर्य र तयारीको परिणाम हो। त्यसैले आज हार नमान्नुहोस्, निरन्तरता नछोड्नुहोस्, किनकि मोसो बाँस जस्तै तपाईँको उचाइ पनि एक दिन आफै बोल्नेछ।